आउँछु भनेर समयमा उपस्थित नहुँदाखेरि उहाँ मन्त्रीज्यूले जवाफ दिनुपर्छ कि पर्दैन? सुरुमा यो समितिले जवाफ माग्ने अधिकार राख्छ कि राख्दैन? यो विधेयकको दफावार छलफलमा प्रवेश गर्नुभन्दा अगाडि निकै संवेदनशील एकदम महत्त्वपूर्ण कुरा यो समितिले सबैलाई जिम्मेवार बनाउनु पर्ने र स्पष्टीकरण पनि माग्नुपर्ने जस्तो मलाई लाग्यो। अब हामी आज बैठक 2:30 बजे भनेर 2:30 बजेदेखि बैठकमा मान्यज्यूहरू पर्खेर बस्नु भएको छ समितिमा र 4 बजे लगभग 4:20 भइसक्यो, अहिले 4:15 मात्रै बैठक सुरु भएको छ। यति गम्भीर यो संसदीय समितिको समयलाई चाहिँ बैठक आउँछु भनेर समयमा उपस्थित नहुँदाखेरि उहाँ मन्त्रीज्यूले जवाफ दिनुपर्छ कि पर्दैन? सुरुमा यो समितिले जवाफ माग्ने अधिकार राख्छ कि राख्दैन? यो समितिले जवाफ माग्ने अधिकार राख्छ। मन्त्रीज्यूलाई यो समितिको मिडिया काउन्सिल विधेयक जस्तो अहिले गम्भीर विधेयकको छलफलमा यसलाई थाती राखेर समय दिएर अर्को ठाउँमा कुन ठाउँमा उपस्थित हुनु भएको थियो, त्यसको के हो त, त्यो हामीलाई जस्टिफिकेसन चाहिँ आवश्यक पर्छ भनेर म यहाँ भन्न चाहन्छु। किनभने भर्खरै यहाँ हेर्नुहोस्, आधी घन्टा अगाडिसम्म यहाँ 17 जना मान्यज्यूहरू हुनुहुन्थ्यो, सांसदज्यूहरू 17 जना हुनुभएको थियो। कोरम पुग्नको लागि हाम्रो समितिमा 14 जना हुनुपर्छ, तर आज 17 जना उपलब्ध हुनुहुन्थ्यो। यो विधेयकको गम्भीर्यतालाई बुझेर उहाँहरू चाहिँ आफ्नो धारणा राख्न आउनुभएको थियो। अहिले हामीसँग यहाँ मैले गने 9 जना मात्रै छौँ। अब यो 9 जनाको मात्र धारणा सुनेर मन्त्रीज्यूले अरूको धारणा चाहिँ नसुन्ने आवश्यक छैन। विधायिकाको धारणै नसुनिकन विधेयक कसरी विधेयकले पूर्णता र परिपक्वता पाउँछ? मैले सुरुमा यो प्रश्नको जवाफ माग्न चाहेँ, त्यसपछि मात्रै दफावार छलफलमा प्रवेश गरौँ भनेर मैले सभापतिज्यूलाई अनुरोध गर्न चाहेँ।
सबै मान्यज्यूहरू समयमा आइदिने भएपछि यस्तो गर्नु पर्दैन। ट्याक्कै तोकेको समयमा कोही पनि मान्यहरू, धेरै मान्यहरू आइदिनुहुन्न र आउने मान्यहरूले बस्या बसै कोरम नपुगेसम्म बैठक अगाडि नबढ्ने यस्तो स्थिति छ। यसलाई योलाई धेरै त्यो ठुलो इस्यु बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। त्यसैले अब म मन्त्रीज्यूले पछाडि जवाब दिने क्रम छ।
1.25 घन्टाको चाहिँ मूल्य छैन त समितिको?
यसको जवाब अलि उहाँले जवाब दिँदाखेरि दिनुहोला, के कारण पर्यो, व्यस्तता होला, केही कुरा भयो भन्ने कुरा उहाँले गर्नुहोला। तर अब आइन्दा यसो पनि गर्न तोकिएको दिएको समयमा उहाँहरू आइदिनुपर्छ। मेरो पनि आग्रह हो, तपाईँहरूको तर्फबाट नै मैले सरकारलाई तोकिएको समयमा आइदिन पनि मैले आग्रह त गरेँ।
9 जनाको मात्र कुरा सुन्दा ढुक्क हुनुहुन्छ सभापतिज्यू, अरूको कुरा सुन्नु परेन, अरू मान्यज्यूहरू त हुनुहुन्न यहाँ।
अब आजै टुङ्गिने भइदिए भए अरूका कुरा सबैका कुरा सुन्नुपर्ने थियो। आज यो प्रस्तावनामा मात्रै छलफल हुन्छ। यो प्रस्तावना पनि आजै टुङ्गो लाग्ने विषय होइन। आजको यसको सेड्युल के छ भन्दा प्रस्तावना कस्तो बनाउने एउटा कुराको म्यान्डेटरी दिउँ।
मन्त्रीले चाहे जस्तो पनि सबै हुँदैन। त्यसकारण अब मन्त्रालय, त्यसपछि क्याबिनेट, कानुन, अर्थ, संसद गर्दा गर्दै यो त धेरै परिवर्तन हुन्छ। त्यसो भएर नै विधेयक निर्माण गर्ने, समृद्ध गर्ने संसदको जिम्मेवारी तोकिएको हो। त्यसकारण यसलाई हामीले अब यसलाई परिमार्जन गर्ने चरणमा हामी छौँ। र मलाई लागेको यो प्रस्तावनामा अस्ति साथीहरू सबै सोचिरहँदाखेरिमा सैद्धान्तिक रूपमा मलाई अलिकति के लाग्छ भने देशको एक्जिक्युटिभले कतिको हस्तक्षेप गर्छ भन्ने कुरा पनि निर्भर हुँदो रहेछ कि। देशको एक्जिक्युटिभले अथवा हाम्रो कार्यकारिणीले धेरै हस्तक्षेप गरेन भने स्वायत्त संवैधानिक भन्ने निकायले पनि राम्रो गर्न सक्दा रहेछन्, नत्र भने कैयन संवैधानिक निकायका काम पनि हेरेका छौँ हामीले, अरू पनि हेरेका छौँ र कति स्वतन्त्रतापूर्वक काम भएको छन्। सबै न्यायालयका कुराहरू पनि हामी हेरिरहेका छौँ, अरू कुरा पनि हेरिरहेका छौँ, कति निष्पक्ष र न्याय एकदम स्वतन्त्र स्वायत्त ढङ्गले भएको छ त भन्ने कुरा एउटा समीक्षा गर्ने विषय छ। त्यसकारण मलाई लाग्ने के हो त भन्नुहुन्छ भने यो त्यस्तो नहोस् होइन, स्वायत्त र स्वतन्त्र भन्दै जाने र त्यसले स्वतन्त्र र स्वायत्त भन्दै गर्दा तल हामीलाई उल्लेखित कन्टेन्टले त्यो मर्म बोकोस्, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ विशेष तर भन्ने लाग्छ। र यसमा चाहिँ यो मैले यो प्रस्तावना हेर्दै गर्दा र हाम्रो फेरि राष्ट्रिय सभाले यसलाई परिवर्तन पनि गरेको छैन रहेछ। यसलाई स्वतन्त्र, स्वच्छ, स्वतन्त्र जवाफदेही पत्रकारिता भनेर त्यहाँ चाहिँ स्वतन्त्र राखिएछ, स्वायत्त र स्वतन्त्र नियामक निकाय भन्ने थियो क्या हाम्रो त्यो हाम्रा जुन सरकारहरू हुनुहुन्थ्यो उहाँहरूको सुझाव त्यो थियो। अब मैले बुझाएको के भने स्वतन्त्र राख्नुहुन्न, यसमा आपत्ति भन्ने कुरा होइन, तर स्वतन्त्रभन्दा स्वायत्त शब्द स्ट्रङ हो भन्ने बुझ्छु कि मैले। अब फर्मेटिङको हिसाबले, ड्राफ्टिङको हिसाबले के हो, स्वतन्त्रभन्दा स्वायत्तले अझ बढी स्वतन्त्रताको अर्थ पुग्छ भन्ने मलाई लाग्छ। अब के हो, अब कानुन साथीहरूले बताउनु होला होइन। त्यस कारणले गर्दाखेरिमा स्वतन्त्रभन्दा बिग्रिने केही छैन, स्वतन्त्रभन्दा कडा शब्द स्वायत्त छ कि। त्यसकारण बरु यो भित्रका कन्टेन्ट हामीले प्रस्तावनामा लेखे अनुरूपका कन्टेन्ट छ कि छैन भन्ने कुरा त्यहाँ अलि बढी ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई। यो स्वतन्त्र थप्दिँदैमा केही बिग्रिहाल्छ भन्ने पनि लाग्दैन, यसले ठिकै अब सबैको भावना समेट्छ भने थपेरै जाउँ र यसलाई साँच्चीकै यसलाई सारमा पनि, यसलाई एकदमै रूपपक्षमा पनि अब कुनै न कुनै तरिकाले मैले अस्ति पनि भनेको छु, कुनै न कुनै तरिकाले सरकारको लिङ्क कहाँनिर खोज्ने खोज्ने, तर यसलाई फेरि स्वतन्त्र ढङ्गबाट हाम्रो देशको एकदम जुन ओभरल्यापिङ हुने सिस्टम छ नि, कार्यकारीले अलिकति हस्तक्षेप गर्न नसक्ने खालको कसरी बनाउन सकिन्छ त्यो चाहिँ बनाउँ जस्तो नै लाग्छ। यहाँ पहिला पनि सरकारको कुरा पनि आएको छैन, अहिले मान्य देवेन्द्र पौडेलले पनि राख्नुभयो होइन। अब यो शाखाकै रूपमा नसोचौँ कि भन्ने कुराहरू जुन छ त्यो कुरालाई चाहिँ अब त्यो ठिक छ होइन, त्यसलाई कसरी सोच्नुपर्छ सोचौँ, तर योलाई स्वायत्त स्वतन्त्र भन्दै गर्दाखेरिमा फेरि स्वायत्त स्वतन्त्र नहुने ढङ्गले यसका सबै अरू अरू प्रक्रियाहरू पनि हेर्नुपर्ने हुन्छ। र त्यसकारण यो प्रस्तावना फेरि प्रचलन पनि कस्तो छ भने सबै तल बदलिसकेपछि प्रस्तावना अन्तिममा बदलिन्छ कि हामीले तल के गर्छौँ भन्ने कुराले अनि प्रस्तावनामा के लेख्छौँ भन्ने कुरा पनि हुन्छ। त्यसकारण हाम्रो यो अरू बाँकी दफा जति पनि छन् सबै दफा छलफल गर्दै गर्दाखेरिमा यो प्रस्तावनालाई अन्तिममा टुङ्गाउने कुरा उपयुक्त हो भन्ने मलाई लाग्छ। सभापतिले रुलिङ गरिसक्नु भएको छ, अब उपसमिति गठन गर्ने, उपसमितिले मसिनरी काम गर्ने, त्यसपछि फेरि त्यसलाई समितिले अझ थप परिमार्जन गर्ने भनेर सभापतिले जुन भन्नुभएको छ, त्यसो हुँदै गर्दाखेरि हाम्रो विगतको सबै प्र्याक्टिस पनि के छ भने हामी प्रस्तावनालाई अन्तिममा टुङ्गो लगाउने हाम्रो प्र्याक्टिस छ। त्यसकारण अब हामी तल कहाँ कहाँ के के परिवर्तन गर्दै जान्छौँ र ती के के शब्दहरू हामी थप्नुपर्छ भन्ने विषय चाहिँ यसलाई अन्तिममा टुङ्गो लगाउँदा उपयुक्त हुन्थ्यो कि जस्तो लाग्छ। तर यसो भन्दा भन्दै पनि यो फेरि यो हाम्रो मिडिया काउन्सिल चाहिँ यो स्वायत्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, यसले आफ्नो तरिकाले काम गर्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी कसैको पनि दुई मत छ भन्ने मैले बुझाए पनि छैन। त्यस कारणले त्यसलाई त्यही ढङ्गले बुझ्दा उपयुक्त हुन्छ जस्तो लाग्छ।
हामीले संस्थाहरू बनाउँछौँ, हामीले दस्तावेजमा पनि लेख्छौँ, तर हाम्रा व्यवहारमा हामी जे लेख्छौँ त्यो अनुसार हाम्रा अभ्यासहरू हुँदैनन्, जसले गर्दा कानुन बनाउँदाखेरि हामी जति संवेदनशील भएर बनाउँछौँ त्यति नै भोलि व्यवहारमा त्यसलाई प्रयोग गर्दा पनि त्यति नै संवेदनशील बनाउँ र त्यही अनुसार कानुन लेखौँ भन्ने कुरामा चाहिँ उहाँहरूको एउटा सुझाव आएको छ। अर्को चाहिँ के हो भन्दा साँच्चीकै मिडिया भन्ने बित्तिकै यसको पहिलो काम के भयो त भन्दा उसले सूचनाको आफ्नो हक पनि भयो, नागरिकको सूचना हकलाई प्रत्याभूत गर्ने उसको अर्को अधिकार पनि भयो। त्यो हक र अधिकार मिडियाको आफ्नो हक र उसले नागरिकलाई जुन प्रत्याभूत गर्नुपर्ने उसको अधिकार छ, त्यो पक्षबाट हामीले चाहिँ कानुन बनायौँ भने त्यो स्वायत्त पनि हुन्छ, त्यो स्वतन्त्र पनि हुन्छ र त्यो एउटा त्यो कामप्रति उत्तरदायी बनाउनका लागि यो नियामक निकाय हो भनेर भन्छौँ भने मिडियालाई उत्तरदायी बनाउने कुरामा चाहिँ यसले बढी काम गर्नुपर्छ भन्ने पक्षबाट आएको छ। यो सैद्धान्तिक आधारहरूलाई टेकेर हामीले प्रस्तावना तयार गर्यौँ भने मलाई लाग्छ यसमा समस्या हुँदैन। तर मलाई पनि लागेको के हो भन्दा यसका तलका धेरै कुराहरू प्रस्तावनासँग मेल खाने गरी हामीले बनाएपछि मात्रै प्रस्तावनालाई टुङ्गो लगाइयो भने चाहिँ त्यो चाहिँ अलिकति प्रभावकारी होला। होइन भने यी सुझावहरू चाहिँ प्रस्तावनाका लागि मात्रै आएका छैनन्। हाम्रो अस्ति सैद्धान्तिक छलफलमा हामीले गरेका कुराहरू पनि होल हाम्रो कस्तो हुनुपर्छ त यो विधेयक भन्ने पार्टबाटै आएको छ। अनि सरकारवालाहरूले दिनुभएको सुझाव पनि यसको काम कर्तव्य अधिकारदेखि लिएर यो कस्तो हुनुपर्छ भन्ने ओभरअल यसको एउटा डिजाइनिङ भएपछि मात्रै अनि प्रस्तावनालाई हामीले अन्तिम रूप दियो भने त्यो चाहिँ सान्दर्भिक हुन्छ भन्ने लाग्छ। त्यसैले म चाहिँ के अनुरोध गर्छु भने मान्य सभापतिज्यू, आज मान्य सांसदहरू पनि बसेर फर्किनु भएको अवस्थामा हामी आजै टुङ्ग्याउने अवस्था हुँदैन, तर हाम्रा धारणाहरू हिजोका धारणा र आज हामीले व्यक्त गरेका धारणाका आधारमा र भोलि हाम्रो अरू दफासँग पनि म्याच गर्ने गरी यसलाई टुङ्ग्याएर जाउँ।
पत्रकारिता क्षेत्रमा हैन, छापा, अनलाइन, विभिन्न मिडियमका मिडियाहरूमा चाहिँ महसुस भएका व्यतिथिहरूलाई, अनियमितताहरूलाई चाहिँ नियमन गरौँ, त्यसलाई चाहिँ अन्त्य गरौँ र पत्रकारितालाई सकेसम्म स्वतन्त्र, स्वायत्त र स्वनियमनमा लैजाउँ भन्ने धारणाले चाहिँ त्यो मोटिभ, त्यो इन्टेन्टले चाहिँ यो विधेयक आउँदै गर्दाखेरि प्रस्तावनाले धेरै कुरा चाहिँ समेट्न नसकेको कुरा चाहिँ मलाई महसुस भएको छ। पत्रकारिता भन्ने बित्तिकै त्यसको चारवटा एङ्गल हुन्छ, चारवटा। एउटा चाहिँ प्रकाशक जसले चाहिँ सूचना न्युज प्रकाशन गर्नुहुन्छ, प्रसारक जसले प्रसारण गर्नुहुन्छ, प्रदायक जसले चाहिँ पाठक समक्ष पुर्याउनलाई बिचको त्यो मेडिएटरको भूमिका खेल्नुहुन्छ र जसले चाहिँ सूचना प्राप्त गर्नुहुन्छ उपभोक्ता। त्यो चारैवटा अङ्गलाई चाहिँ सम्बोधन हुने गरिकन प्रस्तावनाले समेट्न जरुरी छ। प्रसारक, प्रदायक, प्रकाशक र उपभोक्तासम्मको चाहिँ हक अधिकार के छ त हैन? पत्रकारिता विषयमा सूचना पाउने हकदेखि लिएर सबै कुरालाई चाहिँ त्यो संरक्षण हुने गरिकन यो नियामक निकायको एउटा मिडिया काउन्सिल विधेयक बन्दै गर्दा त्यो चारैवटा पाटोलाई चाहिँ यसले समेट्न सक्नुपर्छ, जुन चाहिँ मिसिङ छ त्यसलाई प्रस्तावनामा कसरी समेट्न सकिन्छ अलिकति अध्ययन गरौँ भन्छु म। दोस्रो कुरा, अलिकति यहाँ मिसिङ उपभोक्ताको साइडबाट हेर्दाखेरि अझै बढी यो विधेयकले सम्बोधन गर्न नसकेको चाहिँ मलाई महसुस भएको छ। किनभने उपभोक्ता भइसकेपछि एउटा सार्वजनिक सरोकारका र जीवन उपयोगी सूचना तथा सूचना सामग्रीहरू चाहिँ सर्वसुलभ ढङ्गले जनताको पहुँचमा पुर्याउने पनि सुनिश्चितता चाहिँ यो विधेयकमा कतै न कतै यो विधेयकले मिडिया जुन पत्रकारिता क्षेत्रका निकायहरूलाई जुन संयन्त्र हुन्छन्, संस्था हुन्छन्, उनीहरूलाई चाहिँ जिम्मेवार बनाउन आवश्यक छ। जस्तै कुनै पनि मिडिया हाउसलाई, मिडिया एजेन्सीलाई जुन चाहिँ सूचना दिउँ जस्तो लाग्यो, प्रसारण गरौँ जस्तो लाग्यो, जुनमा चाहिँ एडभर्टाइजमेन्ट गर्दाखेरि उसलाई फाइदा हुन्छ त्यो मात्र प्रसारण गर्ने होइन कि जनताको लागि सार्वजनिक सरोकारका, सार्वजनिक हितका र जीवन उपयोगी सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू चाहिँ उसले प्रसारण गर्नुपर्ने जिम्मा चाहिँ लिनुपर्छ र त्यसको जिम्मेवार बनाउन यो नियामक निकायले चाहिँ भूमिका खेल्नुपर्छ। त्यसलाई पनि प्रस्तावनामा समेट्न आवश्यक छ। र उपभोक्ता समक्ष यो जुन पत्रकारितालाई स्वच्छ, स्वतन्त्र र जवाफदेही बनाउँदै गर्दा यहाँ अलिकति छुटेको चाहिँ एउटा निष्पक्ष भनेर पनि लेख्न आवश्यक छ। निष्पक्ष पत्रकारिता चाहिँ मिसिङ छ आजको रिसेन्ट करेन्ट सिचुएसनमा, किनभने कुनै न कुनै जुन भनौँ न पत्रकारिता जुनै पनि संस्था छ, कुनै न कुनै पार्टीसँग ढल्किएको, कुनै न कुनै समुदायसँग ढल्किएको अवस्थामा चाहिँ हामीले निष्पक्ष कसरी बनाउने भन्ने कुरामा अझै बढी जिम्मेवार बनाउनुपर्छ भनेर म भन्न चाहन्छु। साथै अन्त्यमा यो प्रस्तावनाले चाहिँ एउटा चाहिँ उपभोक्तालाई सुनिश्चित फिल गर्नु पर्यो, मैले पाएको इन्फर्मेसन ट्रु छ, सत्य तथ्यमा आधारित छ, त्यो कुरा नै यहाँ मिसिङ छ। सही सूचना भन्ने वर्ड नै छैन। सही सूचना, सत्य तथ्यमा आधारित सही सूचना निष्पक्ष तरिकाले स्वनियमनमा बाँधिएर गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखिएरै आउनुपर्छ, सो that उपभोक्तालाई फिल होस् कि मैले इन्फर्मेसन जहाँबाट लिइरहेको छु त्यो चाहिँ ट्रस्टवर्दी छ, विश्वासयोग्य छ भन्ने उपभोक्तालाई फिल हुनु पर्यो। साथै पत्रकारलाई पनि मैले यो समाचार सम्प्रेषण गर्दै गर्दा मैले कुनै थ्रेट महसुस गर्नु पर्दैन है, मेरो जागिर जान सक्ने, मलाई जिउधनकै थ्रेट हुन सक्ने अवस्था चाहिँ छैन है भन्ने सुनिश्चितता पनि पत्रकारलाई पनि हुनु पर्यो। र सिमिलर गोज टु the प्रदायक र प्रकाशकलाई पनि म त्यही भन्न चाहन्छु। यो कुरा चाहिँ अलिकति प्रस्तावनामा कसरी समेट्न सकिन्छ, म कानुन उपसचिवज्यू साथै मन्त्रालयबाट आउनुभएको, साथै हाम्रो सचिवालयले पनि अलिकति होमवर्क गरोस् भन्न चाहन्छु। धन्यवाद।
विधेयक निर्माणको क्रममा यो सबै विधेयक तयार गरिसकेपछि, विधेयकमा फाइनलाइज गरिसकेपछि यो प्रस्तावनालाई फाइनलाइज गर्ने प्र्याक्टिस रहेछ सबै विधेयकहरूमा। त्यसले गर्दाखेरि यसलाई अन्तिममा गर्दा पनि हुन्थ्यो। आज कार्यसूचीमा हामीले पहिलेमा राख्यौँ, ठिकै छ, यसमा पनि केही भएन। अब यसमा अहिले माननीय छविलालज्यूले भने जस्तो यो राष्ट्रिय सभाले पारित गरेको यो विधान समितिको उसमा पनि, यो प्रतिवेदनमा पनि आम सञ्चार परिषद नेपाल भन्ने नेपाली शब्दकै प्रयोग गरेको छ। यो मिडिया विधेयक भन्नुभन्दा, मिडिया काउन्सिल भन्नुभन्दा यो चाहिँ नेपाली शब्द भएको हुनाले चाहिँ यसलाई चाहिँ भन्नुभयो, यसलाई आम सञ्चार परिषद नेपाल भन्न नै उचित हुन्छ जस्तो लाग्यो मलाई पनि। यो उसले पनि राष्ट्रिय सभाले पनि यही नै गरिहाल्छ। अब रह्यो कुरा यो उसको चाहिँ प्रस्तावनामा यो स्वनियम भन्ने शब्द पनि परेको छ होइन। पत्रकारिता क्षेत्रमा पेसागत तथा व्यावसायिक आचरण कायम राख्न तथा स्वनियमलाई प्रवर्धन गरी स्वच्छ, स्वतन्त्र र जवाफदेही पत्रकारिताको विकास तथा संरक्षणको लागि स्वायत्त नियामक निकायको रूपमा, यो स्वायत्त भन्ने शब्द पनि परेको छ, स्वायत्त नियामक निकायको रूपमा मिडिया काउन्सिलको स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले भन्ने जुन वाक्यांश परेको छ, यो वाक्यांशले करिब करिब मलाई लाग्छ संशोधनकर्ताहरूको भावनालाई पनि समेट्छ भन्ने मलाई लाग्छ। यो एउटा चाहिँ के छ भने संशोधनमा पनि परेको र राष्ट्रिय सभाले पनि यसलाई चाहिँ स्वीकार गरिसकेको विषय र मन्त्रीज्यूले पनि स्वीकार गर्नु भएरै आयो होला यो। र यो आम सञ्चार परिषद भन्ने कुरा राखेर यो परिषद अहिलेलाई चाहिँ यसलाई हामीले प्रारम्भमा चाहिँ यसलाई गर्न सकिन्छ, तर अब पछि चाहिँ विधेयक निर्माण भइसकेपछि चाहिँ त्यसमा थपघट गर्नुपर्ने आवश्यकताहरू पर्लान्, त्यो बेलामा चाहिँ केही थपघट गरेर टुङ्ग्याउँदा हुन्छ।
स्वायत्त भन्ने छ, स्वायत्त निकाय भन्ने मैले नदेखेर होइन, तर यसकै तलको चाहिँ परिच्छेद 3, यो मैले जोड्न किन खोजेको भने परिच्छेद 3 को यो सङ्गठनात्मक संरचना काउन्सिलको गठन भन्ने छ, त्यसले मान्छे राम्रो आँखा भएको, कान भएको, नाक भएको, मुख भएको राम्रो मान्छे हुन्छ भने माथि तल गएर टाउकै काटेर फालिदियो के, टाउकै छैन तल होइन। खालि मैले पुष्टि मात्रै गर्न खोजेको होइन। यसमा चाहिँ के देखिन्छ, जस्तो स्थापना यहाँ चाहिँ स्वच्छ, स्वतन्त्र, निष्पक्ष भनेर उहाँ माननीय तोसेमाजीले भन्नुभयो, ठिकै छ त्यो। यसको गठन र संरचना शब्द थपेर स्वायत्तको अगाडि चाहिँ नियामक भनेर राख्दा नि हुन्छ अथवा राख्दा नि हुन्छ, राखेर मैले यो खालि चाहिँ पुष्टि गर्न खोजेको। अब कसरी आउने त भन्दा यो माननीय मन्त्रीजी लेखपढ पनि गर्नुहुन्छ, यो क ख ग घ ङ छ, यसमा चाहिँ मन्त्रालयलाई जोड्ने एउटा मात्रै पद राखे हुन्छ, अरू योग्य, विज्ञ, अनुभवी, जिम्मेवारी व्यक्तिहरू आउनु पर्यो। को भन्दा त त्योसित सम्बन्धित अनुभव भएको, कसरी भन्दा मेरिटोक्रेसीका आधारमा, फेरि कम्पिटिसनका आधारमा, नत्र त के हुने भयो, जो मन्त्री हुन्छ उसैले चाहिँ आफ्नो कार्यकर्ता खोजेर हालिदिन्छ। हो, त्यो कुरा चाहिँ यो प्रस्तावना मैले अहिले भन्न खोजेको के भने त्यो कुरा आउनु भएन। त्यही कुरा हिजो विज्ञहरूले भनेको हुँदाखेरि त्यसलाई चाहिँ मिलाएर ल्याइयो भने मात्रै यो विधेयकले पूर्णता प्राप्त गर्न सक्छ। त्यो कुरा प्रस्तावनामा चाहिँ अब प्रष्ट रूपमा लेखियोस्, त्यसअनुसार तल बनाइयोस् उपसमिति बनाउने हो भने मैले खालि यति प्लस गर्न खोजेको।
मैले सभापतिज्यूसँगै भनेको थिएँ, हिजो हाम्रो भएर 3 बजे टुङ्ग्याएको उहाँसँग 3 बजेमा आउनु नै पर्छ यहाँ होइन। तर मेरो प्रोग्राम चाहिँ यस्तो चाहिँ व्यवस्थापन मिलेन कि अर्को ठाउँमा प्रोग्राम चाहिँ आजको चाहिँ त्यो हुलाक टिकटमा टाँचा लाउने दिन थियो आज। त्यहाँ 1 बजे जाने भनेको त्यो जाने कुरै पहिलो अर्को मन्त्रालय अर्को प्रोग्राममा गएको थिएँ म, एआईको प्रोग्राममा, त्यही एक सार्वजनिक प्रोग्राममा टाइमै नमिलाइदिने क्या, 1 घन्टा त्यहीँ ढिलो बनाइहाल्यो। 1 घन्टा 1 घन्टा 1 घन्टा हुँदै सर्दा सर्दा यता आउँदाखेरि फेरि त्यो हाम्रो हुलाकको चाहिँ सामान्यतया हामी 1 घन्टामा 1.5 घन्टामा सक्थ्यौँ। आज चाहिँ 14वटा टिकटको चाहिँ टाँचा रहेछ। 14 टिकटको त्यो पुरानो सबभन्दा पुरानो इन्जिनियर अनि हाम्रो शङ्करदेव पन्त यस्तै अनि के ऋषिराम पन्थी लगायतकादेखि लिएर अनि सबै सबै धेरै धेरै अनि त्यो सबैको परिवार नै डाक्ने चलन छ हाम्रो होइन, रिलेटेड भएको पालिकाको प्रमुखहरू या चाहिँ मेयरहरू उपमेयरहरू चाहिँ पनि डाक्ने चलन छ। त्यो गर्दाखेरि उहाँहरू सबैलाई पनि थोरै थोरै फेरि भाषण दिने गर्न दिने चलन पनि छ। त्यसले गर्दाखेरि चाहिँ लौ न लौ न लौ न छिटो भन्दा भन्दा मैले उहाँ त्यहीँबाट उहाँलाई फोन गरेको थिएँ, यहाँ त म जालमा परेँ, यो निस्किने कुरै भएन, यो उद्घाटन गर्न चाहिँ टाँचा लाउन आएको, के गर्ने होला चाहिँ ढिलो भयो, म आधा घन्टा म सक्ने कोसिस गर्छु, नभए एक घन्टा या त म आइपुग्छु होला भने जे होस् 1 घन्टा पनि आउन सकिनँ, 1.5 घन्टा जति ढिलो भयो मलाई। त्यसको लागि त मैले मेरो हाम्रो टाइम मिलाउन नसकेकोमा कमजोरी महसुस मैले गर्न कुनै आपत्ति चाहिँ मलाई छैन भन्ने लाग्छ। टाइममा चाहिँ आउनुपर्छ हामी यो चाहिँ फेरि संसद जस्तो कार्यक्रममा। अब आजकै जस्तो चाहिँ अब अर्को बेला चाहिँ हामी गर्दैनौँ, हुँदैन। आज चाहिँ एक दुर्घटना भएकै हो। त्यसमा त्यति कुरा राखेर म त्यसमा चाहिँ कमजोरी भएको महसुस गर्छु। तर मेरो नियत इन्टेन्सनल्ली कमजोरी होइन कि अब त्यो टाइम म्यानेजमेन्ट गर्न नसक्दाखेरिको परिणाम चाहिँ यो भएको, यति कुरो जानकारी गराउन चाहन्छु समितिलाई। र यो प्रस्तावनाको बारेमा हामीले यो माननीय रेखाजीको पालामै प्रस्तुत भएको थियो। उसमा मैले पछाडि चाहिँ यो अलिक चाँडै सक्नु पऱ्यो भनेर लामो छलफल, राष्ट्रिय सभामा धेरै लामो छलफल भयो हाम्रो, शब्द शब्दको छलफल गरेर राष्ट्रिय सभामा चाहिँ छलफल गर्दाखेरि चाहिँ हामीले यहाँ यो के अरे प्रस्तावनामा यो स्वच्छ स्वतन्त्र र चाहिँ जवाफदाही पत्रकारिताको लागि चाहिँ एउटा सेल्फ रेगुलेटिङ चाहिँ मेकानिजमको चाहिँ आवश्यकता परेको हो भन्ने कुरा चाहिँ सन्देश दिने हो यो। त्यस कारणले गर्दाखेरि यो यति भएपछि पुग्छ भन्ने ढङ्गले खालि मिडिया काउन्सिलको ठाउँमा धेरै साथीहरूले के भन्नुभयो भने किन चाहिँ के अरे कोही कुनै कुनै शब्द त अङ्ग्रेजी शब्दको नेपाली शब्दै छैन, त्यस कारणले त्यो अङ्ग्रेजी शब्दै राख्नु पऱ्यो। यो नेपाली शब्द भइन्जेलसम्म किन अङ्ग्रेजी शब्द प्रयोग गर्ने भनेर धेरै साथीहरूले भनेपछि मन्त्रालयतर्फबाट नै ठिकै छ नि त, यसमा चाहिँ यसको अन्तर्यमै कुनै फरक नपर्ने भएपछि त नेपाली भाषालाई प्राथमिकता दिने कुरा चाहिँ ठिकै हुन्छ भने आम सञ्चार चाहिँ परिषद विधेयक भन्ने भनेर चाहिँ हामीले त्यतिखेर त्यहाँ पनि सहमति गरेको। त्यसैले सामान्यतया यो चाहिँ ठिकै छ भन्ने कुरा ढङ्गले गरेको हो। त्यहाँ पनि धेरै कुराहरू चाहिँ उठेको थियो, स्वतन्त्र स्वायत्तता के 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 भन्ने कुरा, यो स्वायत्तले पुगेन भन्ने कुरा थियो। हामीले के भनेको थियौँ, मैले चाहिँ के भनेको थिएँ त्यतिखेर भने हाम्रो एकदम दुई तिनवटा चाहिँ कुराहरू एकदम धेरै एक्सट्रिममा कुरो उठिरहेको स्थिति पनि थियो होइन। स्वतन्त्र मानिलिउँ चाहिँ तपाईँको पत्रकार चाहिँ क्षेत्रका साथीहरूको चाहिँ आजको कुरा चाहिँ यो स्वतन्त्र भने चाहिँ झन्डै झन्डै अलगै जस्तो के, झन्डै झन्डै अलगै जस्तो, उसलाई त्यो रेगुलेसनको काम चाहिँ म पुरा टोटल्ली स्वतन्त्र स्वायत्त के के भन्छौँ हामी, त्यो दिने हो नि त, त्यस्तो संरचना बनाएर छोडिदिने हो। हामी के अरे स्वतन्त्र न्यायपालिका भन्छौँ होइन, तर स्वतन्त्र न्यायपालिका भन्दाखेरि सबै कुरामा स्वतन्त्र स्वतन्त्र भनेर लेखिराखेको हुँदैन। यो चाहिँ त्यस कारणले स्वायत्त लेख्दाखेरि पुगिहाल्छ। त्यसको जे स्वायत्त भनेको जे अधिकार यहाँ चाहिँ यो ऐनले चाहिँ दिएको छ प्रेस काउन्सिल के अरे आम सञ्चार परिषदलाई, त्यो काममा सरकारको तर्फबाट कुनै डिस्टर्ब हुँदैन। ऊ चाहिँ आफ्नो चाहिँ अटोनोमी छ उसलाई त्यो त्यहाँ काम गर्नुको लागि, र त्यो नै हो। त्यो अब अलि थप व्याख्यामा भन्दाखेरि स्वतन्त्र भन्न पनि सकियो, स्वायत्त भन्नु पनि सकियो भन्ने ढङ्गले हामीले त्यतिखेर सहमति गरे हो यो होइन। त्यस कारणले सामान्यतया चाहिँ यसको जे स्पिरिट छ त्यो स्पिरिटले चाहिँ हामी प्रेस स्वतन्त्रलाई चाहिँ तलमाथि गर्ने खालको या त्यहाँ त्यो के अरे लिगभन्दा बाहिर जाने खालको परिकल्पना हामीले गरेका पनि छैनौँ, त्यो पनि गरेका छैनौँ। त्यस कारणले चाहिँ यो जे खालको राष्ट्रिय सभामा सहमति भएर आएको थियो त्यही कुरा चाहिँ नै उपयुक्त हो भन्ने लाग्छ मलाई आजसम्म होइन। त्यस्तो चाहिँ लाग्छ मलाई यसमा चाहिँ। र आम सञ्चार परिषद चाहिँ त्यस रूपले चाहिँ हामीले पनि सहमति जनाएको यो मिडिया काउन्सिल विधेयक ठाउँमा आम सञ्चार परिषदै भन्थ्यो नि त, इन्डिया पनि जस्तै बनाएर रहेछ होइन। तर तपाईँहरूलाई चाहिँ कन्फ्युजन हुन्छ, यो चाहिँ मिडिया काउन्सिल भने धेरै चाहिँ यो शब्द पनि तिमीहरूको प्रेम बसिएको छ भने मैले पत्रकार साथीहरूलाई भने बसिएको छ भने तल चाहिँ हाम्रो यहाँ चाहिँ उसमा चाहिँ छ परिभाषामा भनिदिउँला, आम सञ्चार परिषद भनेको चाहिँ मिडिया काउन्सिल हो भनेर भनिदिउँ, त्यहाँ तल भने पनि छ होला तल होइन, कतै व्यवस्था होला। त्यसरी चाहिँ त्यसलाई पोइन्ट गरौँ। तपाईँले अलि बोलीचाली भाषामा मिडिया काउन्सिल भन्नु पनि सकियो। अब यहाँ हाम्रो चाहिँ ऐनमा चाहिँ आम सञ्चार परिषद भनेर, अनि आम सञ्चार भनेको सञ्चार भनेको पनि त्यहाँ लामो डिबेट भयो होइन। सञ्चार भन्दा पनि आम सञ्चार भन्दा अलि चाहिँ तपाईँको हामीले तिनवटै क्षेत्रलाई चाहिँ समेट्न प्रयत्न गरेका हुनाले आम सञ्चारले नै सञ्चारले भन्दा बढी चाहिँ क्षेत्र समेट्छ होला नि त, बढी कुराहरू समेट्छ होला नि त भनेर सञ्चार नभनौँ आम सञ्चारै भनौँ भन्ने ढङ्गले त्यो भने हो। म त्यसैले मैले यसमा चाहिँ यति राखेँ भने।